सेनाको रिपोर्ट हेर्दा फर्स्ट ट्र्याक होइन कछुवा ट्र्याक पो देखियो, रवि लामिछानेको उद्घोष। सार्वजनिक लेखा समितिका सभापतिको अभिव्यक्तिप्रति गगन थापाको आपत्ति। उनी भन्छन्, सेनाले परिभाषित जिम्मेवारी गर्ने कि पूर्वाधार निर्माण भन्ने गम्भीर प्रश्न उठ्यो गगनको भनाई। युएईबाट काठमाडौँ आएको जहाजको शौचालयभित्रै मृत शिशु फेला। प्रधान सेनापति र संसद बीच सवाल जवाफ। सिपाहीलाई प्राविधिक डाक्टर र प्रोफेसर बनाइयो। उमेर विवादमा सेनापतिको आक्रोश। सिंहदरबारमै बसेर सबैलाई टार्गेट दिन्छु, नियमित मूल्याङ्कन गर्छु, प्रधानमन्त्री प्रचण्डको उद्घोष। राष्ट्रिय सभा सदस्य निर्वाचनमा 2047 जना मतदाता, कुल मतभार 47,559। 25औं वरीयताका शेखर कोइरालालाई देउवा पछिको वरीयता दिलाउन 8 नेताको माग। काठमाडौँ उपत्यकामा डलर साट्ने नाउँमा लुटपाटका घटना बढ्दै। उप प्रधानाध्यापकले पढाएको नबुझिएको भन्दै सिन्धुली बहुमुखी क्याम्पसका विद्यार्थीहरू आन्दोलित। कोशीको सभामुख बन्न सिटौलाले मानेनन्, राप्रपाले दियो विष्टको नाम। विप्लवको राजनीति प्रतिवेदन सर्वसहमत पारित, सरकारको भूमिकाप्रति आशंका। श्रमजीवी पत्रकार संघले उडायो सिंहदरबारको गेटमा कालो ब्यानर। भूकम्प प्रभावित जिल्लामा दादुरा र टाइफाइड विरुद्धको खोप दिइने। चेपाङ समुदायको उत्थानमा प्रदेश सरकारले काम गर्छ, मुख्यमन्त्री जमक कटेलको भनाई। उखुको न्यूनतम खरिद मूल्य तोकियो, किसानले प्रति क्विन्टल 635 रुपैयाँ पाउने। झापामा हात्तीको आक्रमणबाट कार्यालय सहयोगीको मृत्यु, दुबई पठाइदिन्छु भन्दै रकम ठगी गर्ने दुईजना पक्राउ। भारतको तामिलनाडुमा बाढीमा परेर 10 जनाको मृत्यु। गाजामा रहेको अर्को अस्पताल पनि बन्द, सयौं घाइतेहरू उपचारको पर्खाइमा। र अन्त्यमा उमेर नपुग्दै महिनावारी किन हुन्छ, तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। सेनाको रिपोर्ट हेर्दा फर्स्ट ट्र्याक होइन कछुवा ट्र्याक पो देखियो, रवि लामिछानेको उद्घोष। सार्वजनिक लेखा समितिका सभापतिको अभिव्यक्तिप्रति गगन थापाको आपत्ति। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले फर्स्ट ट्र्याक निर्माणको गति कछुवा ट्र्याकमा अघि बढेको बताएका छन्। राज्य व्यवस्था समितिको बैठकमा बोल्दै सांसद लामिछानेले नेपाली सेनाले पेश गरेको रिपोर्टप्रति असन्तुष्टि जनाउँदै सो कुरा बताएका हुन्। सांसद लामिछानेले भने, राज्यले सोचेको सेनाको परिकल्पना र भूमिकाबारे हामी गम्भीर छौं, तर ठेक्का पट्टाबारे निर्मम भएर छलफल गर्नुपर्छ। अहिले सेनाले पेश गरेको रिपोर्ट हेर्दा फर्स्ट ट्र्याक होइन, चिफ्ले किरा ट्र्याक वा कछुवा ट्र्याक भन्नुपर्छ उनले भनेका छन्। उनले फर्स्ट ट्र्याक निर्माण गर्दा प्राचीन सहर खोकाना मास्न नहुनेमा समेत जोड दिएका छन्। लामिछानेले भने परामर्श खर्च 1 अर्ब खर्च भएको रहेछ। खोकाना उपत्यकाको प्राचीन सहर हो, मास्नु हुँदैन भन्ने हो, अर्को विकल्प खोज्ने पो हो कि उनको भनाइ छ। उनले सेनाको आफ्नै क्षमता 22 किलोमिटर सडक मात्रै खोल्ने देखिएको भन्दै बाँकी अरू कम्पनीलाई दिएको पाएको बताएका छन्। यसरी हेर्दा मूल ठेकेदार सेना र अन्य कम्पनी उपठेकेदार भएको देखियो उनले भने। उनले सेनाको रिपोर्ट हेर्दा ट्रान्सफर जडानमा प्राधिकरणलाई 18 करोड तिरेको देखियो, तर महालेखाले यो खर्च सम्बन्धितलाई नै तिराउने भनेको बताएका छन्। सांसद लामिछानेले सेनाकोलाई विवादमा ल्याउन भने नहुने बताएका छन्। उनले सेनाको काम कारबाहीको छानबिनमा अन्य निकायको हात नहुने भएकाले बढी आर्थिक चलखेल भएको हुन सक्ने बताएका छन्। उनले भने तर आर्थिक चलखेल गर्न सजिलो हुन्छ भनेर यस्ता ठूला योजना सेनाले दिएको हो प्रश्न गरेका छन्। सेनामा हुने अनियमितता सैनिक ऐन अनुसार हुने रहेछ, तर अख्तियार सतर्कता केन्द्रले हेर्न नपाउने रहेछ। सेना आफैले भ्रष्टाचार छानबिन गर्ने भएपछि ठूला भ्रष्टाचारको ढाकछोप भएको हो कि भन्दै प्रश्न गरेका छन्।
सांसद गगन थापाले एउटा समितिले अर्को समितिको कुरा काटेको भन्दै यसबारेमा गम्भीर रूपमा कुरा उठाउनु पर्ने बताएका छन्। सांसद थापाले बुधबार राज्य व्यवस्था समितिको बैठकमा बोल्दै यसबारे आजै सभामुखको ध्यान आकर्षण गराउनु पर्ने बताएका छन्। उनले मंगलबार सार्वजनिक लेखा समितिमा एनसेलको विषयमा भएको छलफलमा समितिका सभापतिले अराजक ढंगले प्रस्तुत भएको बताएका छन्। उनले भने, हिजो एनसेल सम्बन्धी बैठकलाई सार्वजनिक लेखा समितिका सभापतिले सुटमुट र सरकारले अराहेर गरेको भन्नुभएको रहेछ, तर हाम्रो छलफल त पूर्व तयारी अनुसार भएको हो। एउटा समितिले अर्को समितिको कुरा काट्दै जाने हो भने संसदको गरिमा के होला भन्दै उनले प्रश्न गरेका छन्। यस विषयमा गम्भीर रूपमा कुरा उठाउनै पर्छ। सांसद थापाले यस्ता विषयमा अलि लामो समय राखेर छलफल गर्नुपर्नेमा जोड दिएका छन्। यसै बीचमा उनले सेनाले परिभाषित जिम्मेवारी गर्ने कि पूर्वाधार निर्माण भन्ने गम्भीर प्रश्न उठेको छ। यसको उत्तर हामीले खोज्नुपर्छ। राजनीतिक निर्णयको उत्तर अहिले समितिमा खोजेर हुँदैन। सांसद थापाले सेनाले समयमै सक्छ भनेर फर्स्ट ट्र्याक सुम्पिएको, तर 6 वर्षको प्रगति हेर्दा त्यो उद्देश्य पूरा नभएको बताएका छन्। पारदर्शितामा सेना मात्रै होइन, सबै पक्ष गम्भीर हुनुपर्छ। सेना संस्था हो, त्यसको जवाफदेहिता हेरिनुपर्छ। महालेखाले उठाएको प्रश्नको समाधान हुनुपर्छ। उनले द्रुत मार्ग निर्माणका क्रममा भएको प्याकेज 8, 9, 10 को खरिद प्रक्रिया किन ढिला भयो भन्दै प्रश्न समेत गरेका छन्। सांसद थापाले खोकना विवाद सरकारले मन्त्री परिषदबाट निर्णय गरेर टुंगाउनु पर्ने सुझाव दिएका छन्। खोकना विवाद सरकारले मन्त्री परिषदबाट निर्णय गरेर टुंग्याउनु पर्छ। उनले यो विषयमा प्रधानमन्त्रीसँग बसेर समाधान खोज्न आग्रह समेत गरेका छन्। युएईको जहाजबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँका लागि उडेको एयर अरेबिया जहाजको शौचालयभित्र मृत अवस्थामा नवजात शिशु फेला परेको छ। बुधबार बिहान करिब 9 बजे अवतरण गरेको जहाजको शौचालयमा मृत अवस्थामा शिशु फेला परेको थियो। एक महिला यात्रुले जहाजको शौचालयमा बच्चा जन्माएको पाएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतले जनाएको छ। ती यात्रु कहाँ की हुन् भन्ने बारेमा खुलेको छैन। शौचालयमा मृत अवस्थामा शिशु फेला परेको थियो। स्रोतका अनुसार आमाको उपचार काठमाडौँ मेडिकल कलेज सिनामंगलमा भइरहेको छ। ती महिला करिब 15 मिनट विमानको शौचालयमा थिइन्। नवजात शिशु फेला परेपछि सोधखोज गर्ने क्रममा आमा अस्पतालमा रहेको जानकारी आएको हो। प्रहरीले थप अनुसन्धान गरिरहेको छ। जन्म मिति र प्रमाणबारे विवादमा मुछिएका नेपाली सेनाका जर्नेल ताराध्वज पाण्डेबारे प्रधान सेनापति परशुराम शर्मा र सांसदहरूबीच सवाल जवाफ भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रधान सेनापति र सांसदहरूबीच पाण्डेको बारेमा सवाल जवाफ भएको हो। सांसद रघु पन्तले ताराध्वजको प्रमाणपत्र बारेमा बाहिर आएका चर्चा र वास्तविकता के हो भन्दै प्रधान सेनापतिलाई प्रश्न गरेका थिए। त्यस क्रममा उनले बढुवाको सिफारिस पनि गर्ने र विवादमा आएपछि राजीनामा दिन लगाउने भनेर जिज्ञासा राखे। साथै उनले सेनाले गरेको छानबिन दुधको दुध पानीको पानी नभएको भन्दै यसले सेनामाथि गम्भीर आशंका जन्माएको बताएका छन्। उमेर सम्बन्धमा तपाईहरूको रेकर्ड के छ? राति 5 घण्टासम्म हेडक्वार्टरमा राखेर राजीनामा दिन बाध्य पारियो भनेछ, यो के हो उनले प्रश्न गरे। पन्तपछि सांसद राजेन्द्र पाण्डेले राजीनामा दिँदैमा उन्मुक्ति पाइन्छ भनेर प्रश्न गरेका थिए। सवालमा प्रधान सेनापति शर्माले ताराध्वज पाण्डेको बढुवा सिफारिस नभएको बताएका छन्। बढुवा सूचना प्रकाशित गरेको हो, त्यसमा उमेर मात्र होइन, बोलाइ लेखाई खुवाई साइक्राटिक छ कि भनेर साथ दिने सूचना निकालिएको हो। त्यो पत्र पत्रिकामा आयो, मैले पत्र नै ल्याएको छु, कागज देखाउँदै उनले भने। यो खोस्टो छोपेर एउटा गिरोहले देखायो, यो सबै मिडिया हाउसमा छ, सम्बन्धित मिति देखाउन म च्यालेन्ज गर्छु उनले भने। उनले कसैको पनि जागिर खाने नखाने प्रमाणपत्र भनेको एसएलसी को सर्टिफिकेट भएको पनि बताएका छन्। अहिले पो अस्पतालमा जन्मेको रेकर्ड दिन्छ, पहिला त्यस्तो थिएन। हामीले जिल्ला प्रशासन कार्यालय युनिभर्सिटीलाई पनि सोध्यौं, ठिक छ भन्ने जवाफ आयो उनले भने। नेपाली सेनामा व्यक्तिगत गुण पनि चाहिन्छ, देशको कानूनको बारेमा जानकारी नहुने, नेतृत्व क्षमता, पेशागत क्षमता छ कि छैन सबै हेरिन्छ। उनले सोल्टी होटेलमा जाँड खाएर झगडा गरेको थियो कि थिएन त्यो पनि हेरिने भन्दै त्यस्तो विवाद आएपछि आफूले आधा घण्टा केरकार गरेको र त्यसक्रममा पाण्डेले म सक्दिन भन्ने जवाफ दिएको बताएका छन्। शर्माले अर्का जर्नेल अशोक सिगदेलको पनि नागरिकता हेरेको बताएका छन्। उसको दुईवटा नागरिकता छ, एउटा रूपन्देहीबाट अर्को जाजरकोटबाट, तर 17 वर्षकै छ। पाना पल्टाउँदै शर्माले भने, मैले प्रमाण ल्याएको छु। बीचमा रवि लामिछानेले थपे, देशको आर्मी चिफले भनेपछि पत्याउनै पर्यो नि। त्यसपछि शर्माले भने, सेनालाई गलत देखाउने तत्त्वहरूको खेल हो। शर्माले सुवेदीको हकमा पनि जाजरकोट र रूपन्देहीमा सोद्धा सबै ठिकठाक रहेको बताए। बरु उनले विवाद ल्याउनेलाई कारबाही गर्नुपर्ने धारणा राखेका छन्। सवाल जवाफको अन्तिमतिर प्रधान सेनापति शर्माले हाँस्दै आफू सिपाही भए पनि आज प्राविधिक डाक्टर र प्रोफेसर बनाइएको बताएका छन्। म सिपाहीलाई आज प्राविधिक डाक्टर प्रोफेसर बनायौं सवालमा उनले भने, हेर्न मिल्छ तर गर्नुपर्छ, अर्काको निजी डकुमेन्ट लैजान मिल्दैन, उनको भनाइरहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले एक वर्षे कार्यकालको गम्भीर समीक्षा गर्दै आगामी कार्ययोजना निर्माण गर्ने बताएका छन्। कृषि तथा पशुपन्छी मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिबी मन्त्रालयको संयुक्त वार्षिक समीक्षाका निम्ति बोलाइएको बैठकमा बोल्दै प्रधानमन्त्रीले सो कुरा बताएका हुन्। बैठकमा प्रधानमन्त्रीले भने, आज दुईवटा मन्त्रालयको मन्त्रालयगत अवस्था के छ त्यसबारे समग्र स्थितिको जानकारी लिने काम भए यो आफैमा महत्वपूर्ण छ। मैले सरकारको नेतृत्व लिएको एक वर्ष पुग्दैछ। मैले क्यालेन्डर नै बनाएर सबै मन्त्रालयसँग छलफल गर्ने सोचेको छु। एक वर्षमा हामीले कति काम गरौं, कहाँ के कति समस्या देखिए त्यसको गम्भीर अध्ययन गरेर आगामी योजना निर्माण गर्छु, उनले भनेका छन्। म 10 बजे नै कार्यालय आउँछु, नियमित रूपमा छलफल, समीक्षा र मूल्याङ्कन हुन्छ, प्रधानमन्त्रीले भनेका छन्। जनतालाई डेलिभरी हुने कुरा मुख्य हो। जति राम्रो डेलिभरी दिन सकियो जनतामा राज्यप्रतिको विश्वास त्यति नै बढ्दै जान्छ। हामीले जनतालाई केन्द्रमा राखेर सोच्नुपर्छ, सोचिन्छ, उनको भनाइ छ। देशको अर्थतन्त्र, राजनीति र समाजको मुख्य हार्मोनिक कृषि र भूमि नै हो। कृषिलाई विकासको मूल आधार बनाउन सकेनौं र भूमिको वैधानिक व्यवस्थापन गर्न सकेनौं भने समृद्धिको मूल काम गर्न सक्दैनौं, प्रधानमन्त्रीले भनेका छन्। जलविद्युत र उद्योग पनि महत्वपूर्ण छन्, तर उद्योग पनि कृषिमा आधारित भएर मात्र चल्छन्। त्यसर्थ कृषिको उत्पादकत्व बढाउने र भूमिकाको वैज्ञानिक व्यवस्थापन गर्ने कुरालाई केन्द्रमा राखेर काम गर्नुपर्दछ, उनले भनेका छन्। मलको कुरा धेरै भयो। मल सधैँ बाहिरबाट किनेर मात्रै हुँदैन, हामी आफैले उत्पादन गर्नेतर्फ सोच्नुपर्छ। कम्पोस्ट मलको पनि अधिकतम उपयोग गर्नुपर्छ, प्रधानमन्त्री प्रचण्डले भनेका छन्। यसपटक विगत भन्दा भिन्न ढंगको बजेट नयाँ ढंगले जाने सोच्दैछु। त्यसका लागि पुस महिनाभित्र एउटा राम्रो अन्तर्क्रिया गर्छौं। नीति कार्यक्रम र बजेटको परम्परागत ढाँचा फेर्छौं। तपाईँले पनि त्यसरी नै सोचिराख्नुहोला। बैठकमा कृषि तथा पशुपन्छी मन्त्री डाक्टर बेदुराम भूषालले कृषिका साथ प्राथमिकता निर्धारण गर्नुपर्नेमा जोड दिएका छन्। निर्वाचन आयोगले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मतदाता नामावली स्वीकृत गरेको छ। आयोगका अनुसार स्वीकृत मतदाता 2047 जना रहेका छन्। राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेश सभा सदस्य र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख मतदाता हुने कानूनी व्यवस्था छ। सोही बमोजिम प्रदेशसभा सदस्य 549 जना र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख 1498 जना गरी जम्मा 2047 जनाको मतदाता नामावली स्वीकृत भएको हो। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। स्वीकृत नामावलीमा प्रदेशसभा सदस्यतर्फको कुल मतदाता 550 मध्ये निधन भएका प्रदेशसभा सदस्य एकजनाको नाम हटाई 549 जना कायम गरिएको छ। त्यसैगरी गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखतर्फको कुल मतदाता 1506 जना मध्ये निधन भएका गाउँपालिका अध्यक्ष 1, उपाध्यक्ष 1, नगरपालिका उपप्रमुख 1 र निलम्बनमा परेका गाउँपालिकाका अध्यक्ष 1, नगरपालिका प्रमुख 4 गरी 8 को नाम हटाई कुल 1498 जनाको नामले स्वीकृत गरेको आयोगले जनाएको छ। सत्तारूढ दल नेपाली कांग्रेसको अनसन मध्य प्रदेश सम्मेलनमा सभापति शेरबहादुर देउवा पछिको दोस्रो वरीयतामा नेता डाक्टर शेखर कोइरालालाई राख्न आवाज उठेपछि विवाद सिर्जना भएको छ। कांग्रेस मध्य प्रदेश कार्य समितिमा विवाद भएको हो। नेता कोइराला पक्षका 8 जना नेताहरूले बसेको प्रदेश कार्य समिति बैठकमा फरक मत नोट अफ डिसेन्ट राखेका हुन्। आज र भोलि जनकपुरमा हुन लागेको सम्मेलनमा नेता कोइरालालाई दोस्रो वरीयतामा आसन ग्रहण गराउनु पर्ने भन्दै प्रदेश कार्य समितिका 8 नेताले फरक मत राखेका हुन्। मध्य प्रदेशका वरिष्ठ नेता रामसरोज यादव, रविन चन्द्र कोइराला, रेखा यादव, परमेश पोखरेल, उदयनारायण चौधरी, ताङ अली अन्सरी, नितु झा लगायतले कोइरालालाई दोस्रो वरीयतामा राख्नुपर्ने माग राखेका छन्। नेपाली कांग्रेसको केन्द्रीय सभापतिको निर्वाचनमा प्रतिस्पर्धा गर्नुहुने नेताहरूलाई वरिष्ठतम नेताको रूपमा दोस्रो वरीयतामा राखी सम्मान गर्ने ऐतिहासिक परम्परा विगत लामो समयदेखि रहिआएको छ। सभापति शेरबहादुर देउवालाई सम्बोधन गरिएको फरक मतमा भनिएको छ, पार्टीको 25औं वरीयतामा रहेका कोइरालालाई इतर पक्षका प्रदेश सभापति रहेका लुम्बिनी र गण्डकीमा दोस्रो वरीयतासहित विशिष्ट अतिथि बनाइएको थियो। कोइराला कांग्रेसको 14औं अधिवेशनमा सभापतिमा पराजित भएका थिए। हाल कांग्रेसको केन्द्रीय समितिमा सभापति देउवापछि उपसभापति पूर्णबहादुर खड्का रहेका छन्। काठमाडौँ उपत्यकामा पछिल्लो समय डलर साट्ने नाममा लुटपाटका घटना बढ्दै गएका छन्। जिल्ला प्रहरी परिषद काठमाडौँका अनुसार उपत्यकामा लुटपाट गर्नेहरूको र्याकेट सक्रिय रहेको बताइएको छ। प्रहरी परिषद काठमाडौँका प्रवक्ता तथा प्रहरी उपरीक्षक कुमार ढुङ्गेलले उपत्यकाका विभिन्न स्थानबाट डलर साट्ने बहानामा ठगीका घटना बढिरहेको बताए। प्रहरीले विगत केही दिनदेखि विशेष टोली परिचालन गरी उक्त प्रविधिलाई नियन्त्रणमा लिन खोजिरहेको बताइएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट संयुक्त रूपमा खटिएको प्रहरी टोलीले खोजेका क्रममा 8 जनालाई पक्राउ गरेको हो। यस सम्बन्धमा पक्राउ पर्नेमा हाल काठमाडौँ सामाकोशी बस्दै आएका धादिङका 34 वर्षीय खड्कबहादुर तमाङ रहेका छन्। मोरङका 36 वर्षीय अशोक लिम्बू, सिन्धुपाल्चोकका रामबहादुर लामा, भक्तपुर दुवाकोटका 36 वर्षीय सुब्बा तमाङ, काठमाडौँ तारकेश्वरका 45 वर्षीय चन्द्रबहादुर तमाङ र सिन्धुपाल्चोकका रेलबहादुर तमाङ, देवराज तमाङ र कृष्ण कुमारी तमाङ उफ मन्जु रहेका छन्। उनीहरूको साथबाट प्रहरीले 50 दरको वास्तविक अमेरिकी डलरको 16 थान, राहदानीका 2 प्रति तिलहरीको हार र एउटा स्कुटर बरामद गरेको छ। पक्राउ परेकालाई जिल्ला प्रहरी परिषद काठमाडौँमा राखेर थप अनुसन्धान भइरहेको छ। पक्राउ परेकाहरूसँगै लुटपाटमा संलग्न अन्यको खोजी भइरहेको प्रहरीले जनाएको छ। सिन्धुलीको सिन्धुली बहुमुखी क्याम्पसका विद्यार्थीहरू आन्दोलित बनेका छन्। उनीहरूले कक्षा बहिष्कार गर्दै आन्दोलन थालेका हुन्। बीबीएस प्रथम वर्षका विद्यार्थीहरूले उप प्रधानाध्यापकहरूले पढाएको नबुझिएको भन्दै कक्षा बहिष्कार गरेका हुन्। बीबीएस प्रथम वर्षको कक्षा सुरु भएको एक महिना भन्दा बढी भइसकेको छ। विद्यार्थीहरूले पढाउने प्रधानाध्यापकहरू परिवर्तन गरी कक्षा अगाडि बढाउनु पर्ने मागसहित निमित्त क्याम्पस प्रमुख उमेश कोइराला र व्यवस्थापन संकायका विभागीय प्रमुख कृष्ण प्रसाद अधिकारीलाई ज्ञापन पत्र बुझाएका छन्। कोशीमा सभामुखका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना प्रदेशसभा सदस्य अमरबहादुर विष्टलाई अघि सारेको छ। सत्ता गठबन्धनमा रहेका दलले राप्रपालाई सभामुख पद लिन प्रस्ताव गरेको थियो। त्यसपछि राप्रपाले आफ्नो दलबाट सभामुख हुने संसदको रूपमा विष्टको नाम दिएको हो। एक दुई दिनभित्र औपचारिक निर्णय गर्ने तयारी भएको राप्रपा संसदीय दलका नेता भक्ति प्रसाद सिटौलाले जानकारी दिए। राजनीतिमा नाटकीय परिवर्तन नभए विष्ट एक साताभित्र कोशीको सभामुख बन्नेछन्। तत्कालीन सभामुख बाबुराम गौतमले राजीनामा दिएपछि 16 साउन यता कोशी प्रदेश सभामुख विहीन छ। रिक्त रहेको सभामुख पदका लागि एक साताभित्र निर्वाचन गर्ने सत्ता गठबन्धनको दलको तयारी छ। स्रोतका अनुसार सत्ता गठबन्धन दलका नेताले राप्रपा संसदीय दलका नेता भक्ति सिटौलालाई सभामुख बन्नका लागि प्रस्ताव गरेका थिए, तर सिटौलाले आफू नभई दलका ज्येष्ठ सदस्य विष्टको नाम सभामुखमा प्रस्ताव गरेका हुन्। हाम्रो एकजना दाई हुनुहुन्छ, सिटौलाले भने, पाउने नपाउने टुङ्गो भएपछि उहाँलाई अघि सार्छौं। राप्रपा र सत्ता गठबन्धन दलले विष्टलाई सर्वसहमत सभामुख बनाउन चाहेका छन्। त्यसका लागि एमालेसँग छलफल गर्ने माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आम्बुले बताएका छन्। एमाले उपसभामुख सिर्जना दानुवारलाई नै सभामुख बनाउने खोजेको छ, तर गठबन्धन दल राप्रपाको विकल्प खोज्न तयार छैन। 96 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 47 मत आवश्यक छ। वर्तमान सत्ता गठबन्धनसँग जम्मा 47 सांसद छन्। सत्ता गठबन्धनकै दलबाट सभामुख चयन गर्दा सरकारलाई बहुमत नपुग्ने भएकाले गठबन्धनले राप्रपालाई सभामुखको प्रस्ताव गरेको हो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवको राजनीतिक तथा संगठित प्रतिवेदन सर्वसहमत रूपमा पारित गरेको छ। बुधबार जारी केन्द्रीय समिति बैठकले प्रतिवेदन सर्वसहमत रूपमा पारित भएको नेता अनिल शर्माले जानकारी दिए। सोमबारबाट सुरु भएको बैठकमा महासचिव विप्लवले 8 पुष्टको विशेष परिस्थितिको विशेष कार्यभार दृढताका साथ पूरा गरौं भन्ने शीर्षकको प्रतिवेदन पेश गरेका थिए। प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले उठाएको प्रश्नको जवाफ दिए। जवाफ दिएसँगै सबैले उठेर ताली पड्काएर प्रतिवेदन पारित गरेका थिए। बैठकमा नेकपाको प्रभावलाई रोक्न देशी विदेशी दलाल पुँजीवादी शक्तिहरूले विभिन्न षड्यन्त्र गरिरहेको र त्यसका लागि सशक्त विरोध गर्ने गरी प्रतिवेदन पारित भएको विरहीले जानकारी दिए। नेकपाको बढ्दो प्रभावलाई रोक्न देशी र विदेशी दलाल पुँजीवादी शक्तिहरूले विभिन्न षड्यन्त्र गरेका छन्, त्यसका निम्ति सशक्त प्रतिरोध गर्ने योजना छ उनले भनेका छन्। उनका अनुसार बैठकमा विप्लवले सरकारको भूमिकामाथि पनि विप्लवले प्रश्न उठाएका थिए। तत्कालीन सरकार नेकपा बीच भएको 3 बुँदे सहमति कार्यान्वयन गर्न वर्तमान सरकारले चासो नदिएको उनको आरोप थियो। श्रमजीवी पत्रकार संघले सिंहदरबारको पूर्वी गेटमा कालो ब्यानर उडाएर विरोध प्रदर्शन गरेको छ। संघका अध्यक्ष जन्मदेव जैसीको अगुवाईमा बेलुनमा कालो ब्यानर राखेर उडाउने विरोधको प्रदर्शन गरेको हो। श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक तत्काल लागू गर्नुपर्ने भन्दै 9 बुँदे माग राखी कालो ब्यानर उडाएको हो। गत मक्सिर 25 गते संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई अल्टिमेटम पत्र बुझाए लगत्तै 29 गते एक प्रेस विज्ञप्ति जारी गरी पुस 1 गतेदेखि 8 गतेसम्म विभिन्न संघर्षका कार्यक्रम घोषणा गरेको थियो। संघका अनुसार सामाजिक सञ्जाल मार्फत 9 बुँदे मागको प्रचार प्रसार, हस्ताक्षर अभियान लगायत बेलुनमा कालो ब्यानर झुण्डाएर सिंहदरबारको पूर्वी गेटबाट आकाशमा उडाइएको हो। आगामी विरोध कार्यक्रममा 7वटा प्रदेशका मुख्यमन्त्रीलाई ध्यान आकर्षण पत्र बुझाउने, कालो ब्यानर सहित राजधानी काठमाडौँमा धरना बस्ने र पुस 8 गते प्लेकार्ड सहित प्रदर्शन गर्ने तयारी गरेको छ। विभिन्न संचार गृहमा यति बेला श्रमजीवी आन्दोलित छन्, तर व्यवस्थापन पक्षले माग सम्बोधन गर्नुको साटो व्यवस्था गर्ने र राज्यले पनि ताकेता नगर्दा श्रमजीवीहरूको श्रमको मूल्य पाउने अधिकार हनन भएको छ। सबै संचार क्षेत्रका श्रम समस्या निराकरण गर्न हामी जोरदार माग गर्दछौं भनिएको छ। सरकारले भूकम्प प्रभावित क्षेत्रमा दादुरा टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गर्ने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयबाट भूकम्प प्रभावित जिल्लामा बिहिबारदेखि दादुरा र टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गर्न थालिएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिए। उनका अनुसार दादुरा विरुद्धको खोप भूकम्प प्रभावित जिल्ला जाजरकोट, पश्चिम रुकुममा तथा टाइफाइड विरुद्धको खोप ती दुई जिल्ला जाजरकोट, पश्चिम रुकुम सहित सुर्खेत, सल्यान, दैलेख, कालीकोट र जुम्लामा सञ्चालन गरिनेछ। स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखा बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले दादुरा विरुद्धको खोप 6 महिनादेखि 15 वर्ष उमेर समूहका बाल बालिकालाई लगाइनेछ। उनले जाजरकोटमा 2 वर्ष अघि दादुरा देखिएकाले पुनः नदेखियोस् भनेर खोप लगाउन थालिएको बताएका छन्। भूकम्पपछि महामारी हुने गरी सम्भावना रहन्छ। तीमध्ये सबैभन्दा बढी दादुरा र टाइफाइड हुन सक्ने सम्भावना रहन्छ। उनले भने ती ठाउँका बालबालिकामा पोषण पनि कम भएको होला, दूषित पानी पनि खाएका होलान्। त्यसैले हामीले दादुरा र टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गर्दैछौं उनको भनाइरहेको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले प्रदेश सरकारले चेपाङ समुदायको भाषा तथा संस्कृति संरक्षण र आयार्जनका लागि प्रदेश सरकारले विशेष प्राथमिकतामा राखेर काम गरेको बताएका छन्। भरतपुरमा आयोजित चेपाङ समुदायको उत्थानका लागि चिउरी तथा चमेरो संरक्षण कार्यक्रमको मस्यौदा कार्यविधिबारे छलफलमा उनले चेपाङ समुदायको उत्थानका लागि नीति तथा कार्यक्रम मार्फत नै योजना समावेश गरेर कार्यान्वयन गर्न लागि जानकारी दिए। चेपाङ समुदायको संरक्षणसँगै चिउरी र चमेराको समेत संरक्षण गर्नु पनि आवश्यकता बताएका छन्। प्रदेश सरकारले ल्याएको यो कार्यक्रम नमुना कार्यक्रम भएकाले सबै पालिकासँग समन्वय गरेर काम गरिने मुख्यमन्त्री जमकटेलले बताएका छन्। राज्यले सबै जात जाति, कला र संस्कृतिको संरक्षण गर्ने भनेको छ। चेपाङ समुदाय त यसै पनि पछाडि परेकाले हाम्रो विशेष प्राथमिकतामा हुनुपर्छ। बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामाले प्रदेश सरकारका योजना अध्ययन गरेर मात्र लागू गर्नुपर्ने तर मनगढन्ते योजना ल्याउन नहुने बताएका छन्। उनले स्थानीय तहलाई बलियो बनाउँदै संघीयता कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्। सरकारले उखुको न्यूनतम खरिद मूल्य तोकेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 635 रुपैयाँ तोक्ने निर्णय गरेको सरकारको प्रवक्ता समेत रहेकी सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। उनका अनुसार कृषि मन्त्रालयको प्रस्तावमा सरकारले किसानलाई प्रति क्विन्टल 70 रुपैयाँ अनुदान दिने निर्णय गरेको छ। यस्तै 565 रुपैयाँ प्रति क्विन्टल उद्योगले दिने गरी न्यूनतम खरिद मूल्य तोकिएको उनको भनाइरहेको छ। जंगली हात्तीको आक्रमणमा परी झापामा वडा कार्यालय सहयोगीको मृत्यु भएको छ। हात्तीको आक्रमणबाट हल्दीबारी गाउँपालिका 2 का कार्यालय सहयोगी 55 वर्षीय पाथल राजवंशीको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक ढुण्डीराज गिरीका अनुसार बिहान घुम्न निस्किएपछि राजवंशी सम्पर्कविहीन भएका थिए। घर नफर्किएपछि परिवारका सदस्यले उनको खोजी गर्दा घर नजिकै नालामा मृत फेला परेका थिए। जिल्ला वन डिभिजन कार्यालय र प्रहरीको टोलीले घटनाबारे अनुसन्धान गरिरहेको छ। राजवंशीको शव परीक्षणका लागि मेची प्रादेशिक अस्पताल लगिएको छ। गत मक्सिरमा पनि हल्दीबारी र दमकमा हात्तीको आक्रमणबाट 2 जनाको मृत्यु भएको थियो। वैदेशिक रोजगारीका लागि दुबई पठाइदिन्छौं भन्दै ठगी गरेको आरोपमा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा चितवनको रत्ननगर नगरपालिका 16 घर भई हाल काठमाडौँको तारकेश्वर नगरपालिका 5 बस्ने वर्ष 40 को नवीन खड्का र मकवानपुरको हेटौडा उपमहानगरपालिका 16 घर भई तारकेश्वर 5 बस्ने वर्ष 33 की चमेली चौहान रहेका छन्। उनीहरूले जगत बहादुर विष्टलाई वैदेशिक रोजगारीको लागि दुबई पठाइदिन्छु, त्यसको लागि प्रति व्यक्ति 3 लाख रुपियाँ लाग्छ, दुबई पुगेपछि प्रतिष्ठित कम्पनीमा काम लगाइदिन्छु भनी 60,000 रुपियाँ तलब हुन्छ भनी विश्वास दिलाई प्रलोभनमा पारी पीडितबाट पटक पटक गरी 3 लाख रुपियाँ मात्र रकमले सम्पर्कविहीन भएको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले खड्का र चमेलीको खोज तलास गर्ने क्रममा चमेली चौहानलाई बालाजुबाट र नवीनलाई नयाँ बनेश्वरबाट पक्राउ गरेको हो। भारतको तामिलनाडुमा भारी वर्षाका कारण आएको बाढीमा परेर कम्तीमा पनि 10 जनाको मृत्यु भएको छ। ग्रामीण क्षेत्र र सडकमा पानी जमेका कारण 12,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानतर्फ लगिएको सरकारी अधिकारीहरूले बताएका छन्। यस महिनाको सुरुमा तामिलनाडु र आन्ध्र प्रदेशले शक्तिशाली चक्रवाती आँधीको सामना गर्नु परेको थियो। त्यस लगत्तै तामिलनाडुमा लगातार पानी परिरहेको छ। लगातारको वर्षा आँधीको परिणाम भएको मौसमविदहरूले बताएका छन्। सामाजिक सञ्जालमा आइरहेका तस्बिर र भिडियोमा तामिलनाडुको ठूलो क्षेत्र जलमग्न भएको र त्यहाँ फँसेका मानिसहरूलाई बचाउन उद्धार टोलीले डुङ्गाको प्रयोग गरिरहेको देख्न सकिन्छ। यो वर्ष तामिलनाडुमा सामान्यतया 20 गुणा बढी वर्षा भएको भारतीय सञ्चार माध्यमले जनाएको छ। गाजा पट्टीमा अन्तिम बचेका अस्पताल मध्येको एकले इजरायली सेनाको आक्रमणपछि काम गर्न बन्द गरेको छ। इजरायली सैनिकहरूले अल अलही अस्पतालमा आक्रमण गरेपछि बन्द गर्नु परेको अस्पतालका निर्देशक फदिल नाइमाईलाई उद्धृत गर्दै एएफपीले जनाएको छ। सेनाले भवनका केही भागलाई नष्ट पार्दै चिकित्सक, मेडिकल स्टाफ र बिरामीहरूलाई पक्राउ गरेको बताइएको छ। अक्टोबर 7मा इजरायल र हामासबीच युद्ध सुरु भएपछि गाजा पट्टीमा इजरायली आक्रमणबाट अन्तर्राष्ट्रिय मानवीय कानून अन्तर्गत संरक्षित अस्पतालहरू बारम्बार प्रभावित भएका छन्। गाजाको सबैभन्दा ठूलो अस्पताल अल सिफाले सानो समूहका साथ काम गरिरहेको छ। अस्पतालहरू बन्द हुँदा सयौं घाइतेहरूले उपचार पाउन सकेका छैनन्। यसैबीच संयुक्त राष्ट्रसंघीय बल एजेन्सीका प्रवक्ता जेन्स एन्डरले गाजा बालबालिकाका लागि संसारमा सबैभन्दा खतरनाक स्थान भएको बताइएको छ। प्यालेस्टाइनी क्षेत्रबाट फर्किएपछि त्यहाँको अवस्थामाथि आक्रोश व्यक्त गर्दै उनले अवस्था खतरनाक रहेको बताइएको हो। समाचारको अन्त्यमा उमेर नपुग्दै महिनावारी किन हुन्छ तपाईलाई जानकारी। विगतमा किशोर अवस्थामा पुगेपछि किशोरीमा महिनावारी सुरु हुन्थ्यो, तर अहिले यो उमेर घटेर 8-9 मा छरेको छ। अर्थात् उमेर नपुग्दै बालिकामा महिनावारी चक्र सुरु भएको छ। यो ठ्याक्कै त्यही उमेर हो जति बेला उनीहरू यौन तथा प्रजनन स्वास्थ्यबारे एकदमै अनभिज्ञ हुन्छन्। आखिर के कारणले उमेर नपुग्दै महिनावारी चक्र सुरु भएको छ तपाईलाई जानकारी। महिनावारी सुरु हुनुपर्ने खास उमेर 11 देखि 15 वर्ष हो, तर अहिले 8-9 वर्षमा पनि महिनावारी हुने बालिकाको संख्या बढेको छ। कलिलै उमेरमा महिनावारी हुनेहरूको संख्या किन बढिरहेको छ भनेर कुनै अध्ययन त भएको छैन, तर केही अध्ययनलाई हेर्दा अहिलेको बालबालिकाको जीवनशैली परिवर्तन भएको छ। अहिलेका बालबालिका पढाइ लगायत विभिन्न तनावमा पनि हुन्छन्। साथै थाइराइडको डिसअर्डर र जलवायु परिवर्तनले गर्दा पनि यस्तो समस्या देखिएको छ। पहिलो महिनावारी पीडादायी हुन्छ, अझै त्यो कलिलै उमेरमा भयो भने झन धेरै पीडादायी हुन्छ, किनकि कलिलै उमेरमा महिनावारी हुँदा बालिकाहरू शारीरिक र मानसिक रूपमा परिपक्व भइसकेका हुँदैनन्। उनीहरूमा महिनावारी सम्बन्धी जानकारी पनि हुँदैन, जसले गर्दा ला मलाई के भइरहेको छ, कुनै रोग पो लाग्यो कि भनेर डराउन सक्छन्, जसले गर्दा पनि पहिलो महिनावारी पीडादायी हुन्छ। चाँडै उमेरमा महिनावारी हुनेहरूमा पछि गएर विभिन्न स्वास्थ्य समस्या हुन सक्छ। कलिलै उमेरमा महिनावारी सुरु हुनेहरूमा पछि गएर पाठेघरको मुखको क्यान्सर, पाठेघरको अन्य समस्या, स्तन क्यान्सर र छिटो महिनावारी सुक्ने जस्ता स्वास्थ्य समस्या देखा पर्छन्। कलिलै उमेरमा महिनावारी हुने बालबालिकाको यौन तथा प्रजनन अङ्गहरू विकास भइसकेका हुन्छन्। उनीहरू शारीरिक रूपमा तयार भएपछि नै महिनावारी हुने हो। यदि कुनै बालिका 9 वर्षको उमेरमा नै महिनावारी भइन् भने उनको यौन तथा प्रजनन अङ्गहरू पनि राम्ररी विकास भइसकेको हुन्छ। जब कुनै महिला महिनावारी हुन्छन् भने उनको यौन तथा प्रजनन अङ्गको पनि विकास भइसकेको हुन्छ। 8-9 वर्षको उमेरमै मासिक चक्र सुरु भएका बालिकामा पनि कुनै घटनावश सम्पर्क भएमा गर्भ रहने जोखिम हुन्छ। गर्भधारणका लागि 25 देखि 27 वर्षको उमेरलाई योग्य मानिन्छ। हिजो आज 30 वर्ष कटेपछि गर्भधारण गर्नेहरूको संख्या बढेको छ। महिनावारी भएदेखिको 41 दिनलाई ओभुलेसन भनिन्छ। यो बेला महिलाको अण्डकोशबाट अण्डाहरू निस्कन्छन्। त्यसैले त्यो अवधिमा शारीरिक सम्पर्क गर्दा गर्भ रहने सम्भावना अत्याधिक हुन्छ। महिनावारी चक्र 28 दिनमा हुनुपर्ने हो। महिनावारी साधारणतया 4 देखि 7 दिनसम्म रहन्छ। यदि 2 देखि 7 दिनसम्म रक्तस्राव भयो भने त्यो सामान्य हो, तर एक दिन मात्र रक्तस्राव भए वा 7 दिनभन्दा पछि पनि लगातार रक्तस्राव भयो भने यो समस्या बन्छ। महिनावारीमा अहिले एकदमै धेरै देखिने समस्यामा महिनावारी गडबडी र पाठेघरमा मसिनो पानीको फोका देखा पर्ने हो। यस्तो समस्या देखिनुको मुख्य कारण थाइराइड डिसअर्डर हो। जीवनशैली परिवर्तन, अस्वस्थकर खानपान, तनाव, मोटोपन आदिले पनि महिनावारीमा समस्या देखा पर्छ। महिनावारी गडबडीको समस्याबाट छुटकारा पाउन सबैभन्दा पहिले त जीवनशैली परिवर्तन गर्नुपर्छ। बाहिरको जङ्क फुड र प्याकेट फुडको सेवनले मोटोपनको समस्या बढेको छ। मोटोपनकै कारण विभिन्न स्वास्थ्य समस्या देखिन थालेको छ। त्यसैले खानपानमा एकदमै ध्यान दिनुपर्छ। सन्तुलित र पोषणयुक्त खाना खानुपर्छ, जसले गर्दा मोटोपनको समस्या देखिँदैन र महिनावारी गडबडीको समस्या पनि कम भएर जान्छ। जीवनशैली परिवर्तन गर्दा पनि महिनावारी गडबडी भइरह्यो भने अस्पताल गएर चिकित्सकको सल्लाह लिनुपर्ने हुन्छ। जसको पाठेघरको मांसपेशीहरू बाक्लो हुन्छ त्यस्ता महिलाहरूलाई महिनावारीमा एकदमै पीडा हुन्छ, तर कसैलाई भने महिनावारीको बेलामा अलिकति पनि पीडा नहुने हुन्छ। सबैलाई एकै प्रकारको पीडा भने हुँदैन। यस्तो पीडाबाट छुटकारा पाउन हल्का व्यायाम गर्ने, प्रशस्त मात्रामा पानी पिउने र हट वाटर ब्यागले पेट सेक्ने गर्न सकिन्छ। तर पीडा अत्याधिक छ भने सहेर बस्नु हुँदैन। अस्पताल गएर चिकित्सकको सल्लाह अनुसार औषधि सेवन गर्नुपर्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।